हेलो, नमस्ते अनि हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसएस नेपाल युट्युब च्यानलबाट। यो तपाईँलाई आज बिहानी सत्रको भिडियो लिएर उपस्थित भएको छु र आजको सानो भ्लग हाम्रो पूर्वको धार्मिक दिव्य स्थल शताक्षी धामको रहनेछ र यहाँको केही दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउनेछौँ र पूर्वको यो न्यानो पारिलो किरण सँगसँगै हाम्रो यात्रा सुरु भएको छ र तपाईँलाई विशेष बिचबिचमा के कस्तो हुनेछ अवगत गराउनेछौँ। तपाईँ हेर्दै गर्नुहोला एसएस नेपाल युट्युब टिभी। म छु तपाईँहरूको साथमा सन्जु निरौला। एसएस नेपाल युट्युब टिभी हेर्दै हुनुहुन्छ तपाईँले, हामीसँग फेसबुक मार्फतबाट जोडिरहनु भएको छ र हामी जाँदैछौँ, हाम्रो यात्रा निरन्तर छ, हेर्दै रहनुहोला युट्युब च्यानल एसएस नेपाल। फाइनल्ली गाइज, यति बेला हामी आइसकेका छौँ झिलझिलेमा र अब भने हामी उत्तरतर्फ प्रस्थान गर्दैछौँ। शिव शताक्षी पवित्र धाम पौराणिक कालमा ऋषिमुनिहरूले तपस्या गरेको स्थान, पवित्र स्थानमा हामी जाँदैछौँ। यो सर्टकट बाटो एकदमै अहिले त एकदमै सरल बनेको छ, पिच बनेको छ। त्यो हुँदाखेरि हामीलाई हिँड्नलाई एकदमै सहज छ। पहिला ढुङ्गे बाटो थियो, हिँड्नु पर्थ्यो, गाडी जाँदैन थियो। अहिले एकदमै राम्रो छ, सरल छ, सहज छ। धाममा जानका लागि आनन्दमय छ। यो चिसो चिसो हावाको साथमा हामी गइरहेका छौँ शिव शताक्षी धाम। त्यस्तै 12 वर्ष वनवास बसी 1 वर्ष गुप्तवास बस्नु अघि पाण्डवहरूले अस्त्र लुकाएको पवित्र स्थान शताक्षी धामको आजको यात्रा रहेको छ। तपाईँहरूलाई हामी यही भिडियो मार्फत जानकारी गराउने नै छौँ र भिडियोको साथमा छु म सन्जु निरौला र हामीसँग साथमा हुनुहुन्छ पहिलो पाइला नेपालका सम्पूर्ण सदस्य पदाधिकारी हुनुहुन्छ र हामी जाँदैछौँ शिव शताक्षी धाममा। यो चाहिँ शिव शताक्षी धाम जाँदै गर्दाखेरि झिलझिलेबाट शिव शताक्षी धामको बिचमा रहेको रमिते सेल्फी डाँडा तपाईँलाई मैले भर्खरै देखाएँ र हामी फेरि प्रस्थान गरिरहेका छौँ हाम्रै गन्तव्य स्थलसम्म। हेर्दै गर्नुहोला अन्त्यसम्म। गौमातालाई आहार वितरण गर्नका लागि पहिलो पाइला नेपालबाट हामी जाँदै गर्दा बाटामा गौमाताको दर्शन गर्न पाउँदा एकदमै अत्याधिक मन हर्षित भएको छ। पक्कै पनि हामी शताक्षी धाम प्रवेशद्वारमा आइसकेका छौँ, देख्न सक्नुहुनेछ। फाइनल्ली हामी आइसकेका छौँ र यो झिलझिलेबाट 4 किलोमिटर उत्तरमा रहेको शताक्षी धाम प्रस्थान गरिसकेका छौँ र तपाईँलाई हामी यहाँको केही महत्त्वबारे, यहाँको गुरुज्यूसँग पनि थोरै के छ यहाँको महत्त्वको बारेमा पनि जानकारी गराउने नै छौँ। अन्तत मलाई एसएस नेपालबाट हेरेर बस्नुभएका महानुभाव जो पनि हुनुहुन्छ, मलाई तपाईँले यसरी हेरेर पनि अनुमान लगाइसक्नुभयो होला, हामी पूर्वको पर्यटकीय स्थल शिव शताक्षी धाममा आएका छौँ।
यहाँ हजुरबुवा पनि हुनुहुन्छ। थोरै मैले यहाँ हजुरबुवाले मलाई यसको बारेमा जानकारी गराउनु भयो भने म पक्कै पनि यहाँको महत्त्वको बारेमा म बुझ्न चाहन्छु। यहाँ हजुरबुवाले के गर्नुहुन्छ? यहाँ वराह भगवानको मन्दिर छ।
श्री शताक्षी भगवती भगवतीले कल्याण गरून्। बाबु सधैँ।
हजुरबुवा नमस्कार, थोरै तपाईँको समय लिन्छु है, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो कुमार गिरी हो।
हजुर यहाँ कति वर्षदेखि हुनुहुन्छ?
यहाँ अहिले भर्खरै बसेको एक वर्ष जति भयो।
एक वर्ष भयो। थोरै यो शिव शताक्षी माताको महिमा थोरै अलिकति के थियो यसको परापूर्व कालमा, यसको बारेमा थोरै बताइदिनुहुन्छ?
यो सबै त मैले पनि पढेर जानेको छैन, यो अलिअलि सुनेका कुराहरू चाहिँ म बताइआउँला। यो अगाडि धेरै वर्ष अगाडि त्रेतायुगमा धेरै ठुलो लामो खडेरी लाग्यो भन्ने एउटा ऐतिहासिक कुराहरू सुनिन्छ, पुराणहरूमा भागवतहरू के केमा पाइन्छ भन्ने कुराहरू सुनिएको छ। त्यतिखेर चाहिँ 88,000 ऋषिहरूले बसेर तपस्या गरेको ठाउँ भन्ने पनि एक किसिमले यहाँ चिन्न जान्नमा आउँछ भने त्यतिखेर नै उनै ऋषिहरूको दुःख देखेर माता पार्वतीले पनि परमात्मा आत्माको ध्यान गरेर आफ्नो शरीरमा पृथ्वीमा धेरै सुक्खा लाग्यो, धेरै रोग व्याधहरू भयो, वृक्ष कल्प वृक्षहरू पनि सबै सुक्खाले गइसक्यो भनेर भन्ने गुनासो सुन्दाखेरि उहाँहरूले आफ्नो शरीरमा 100वटा आँखा उत्पन्न, नेत्र उत्पन्न गरेर आँखाबाट आँसुको धाराले यो पृथ्वी भूमण्डल फेरि ऊर्जा उर्वरा शक्ति बढायो भन्ने खालको एक किसिमको कुराहरू सुनिन्छ। र त्यसमा उहाँले अब प्राणीहरूलाई बचाउनु त भयो, तर खानापिना पनि चाहिने भएकोले गर्दाखेरि उहाँले आफ्नो शक्तिले फेरि सागपातका बिजनहरू उत्पादन गरेर विभिन्न किसिमका सागपातहरू उत्पादन गरेर उहाँको नाम शताक्षी शाकम्भरी भनेर पनि भन्न सकिन्छ। उनै दुर्गा माता भगवतीको नामलाई धेरैवटा नामले पुकारिन्छ। र त्यसै प्रकारमा द्वापर युगमा आएर यहाँ पाँच पाण्डवहरूले पनि गुप्तवास बसेको अथवा 12-14 वर्ष कति यहाँ बसेर यहाँ जीवन बिताएको पनि कुराहरू आउँछ। त्यतिखेर पनि उनै माताले उनीहरूलाई यहाँको कर्म सकेपछि फेरि विराटनगर साइडतिर त्यहाँ राजाको नाम त मलाई आउँदैन, त्यहाँ कुन राजाको घरमा फेरि पठाएर उहाँबाट पनि एक वर्षको गुप्तवास पूर्ण गरेर अनि आफ्नो घर फर्केको भन्ने खालको इतिहास चाहिँ मैले सुनेको र सबै इतिहासहरू जान्न मैले पनि त्यो सकेको छैन, सिकेको पढेको छैन, नपढेपछि त्यो भन्न सकिँदैन, सबै संस्कृतमा हुन्छ। यसको व्याख्या चाहिँ अलिक धेरै विद्वान पढेका, व्याकरण पढेका महात्माहरूले मात्रै बताउन सक्छन्। मेरो चाहिँ यहाँ बसाइ एक वर्ष मात्रै भएको छ, खासै म त्यति अनुभव छैन पनि।
जे होस्, हजुरले भन्नुभएको यो जुन महत्त्व चाहिँ एकदमै हामीले पछिल्लो समय सुनै आइरहेका छौँ। तपाईँले सुन्नुभएको र मैले बुझेको सायद यही हो, योभन्दा अझ विस्तृत पनि हुन सक्छ है, तर त्यसको लागि यति समय दिनुभयो हामीलाई धेरै धेरै आभारी छौँ। बजरङ्गबली हनुमान हुनुहुन्छ विराजमान, त्यसै गरेर शिवशङ्कर भोले बाबा, हर हर महादेव शम्भु, हामी शिव शताक्षी यो पवित्र स्थानमा छौँ। त्यसै गरेर यति बेला हामी गोलोक गोवर्धन गौशालामा हामी आएका छौँ।
गौशाला।
यहाँको संरक्षक प्रवक्ता घनश्याम खनालज्यूसँग म थोरै यस गौशालाको बारेमा साथै शिव शताक्षी धामको महिमाको बारेमा थोरै जानकारी लिन चाहन्छु। थोरै यसको बारेमा जानकारी गराइदिनु हुन्छ भन्ने अपेक्षा गरेको छु।
ओम श्री सुरभ्यै नमः। सम्पूर्ण दर्शक महानुभावहरूलाई कोटि कोटि नमन छ। शताक्षी गोलोक गोवर्धन गौशालाको स्थापना 2071 सालमा भएको हो। अहिले गोलोक गोवर्धन गौशालामा 700 गौमाताहरू र किसानको घरमा 2300 गौमाता, जम्मा 3000 गौमातालाई यो संस्थाले संरक्षण गरेको छ। परापूर्वकालमा भगवती दुर्गा माताले 100वटा आँखा भएको रूप धारण गरेको ठाउँलाई शताक्षी धाम भनिन्छ। यसको सम्पूर्ण व्याख्या भनेको शिव महापुराणको उमा संहिताको 50 अध्यायमा यसको सम्पूर्ण व्याख्या गरिएको छ र भगवती दुर्गा माता स्वयं प्रकट भएको ठाउँलाई सताक्षी धाम भनिन्छ। यो कुनै मन्दिर होइन। मन्दिर भनेको पहिले मन्दिर बनाइन्छ, हामीले एउटा घर बनाउँछौँ मन्दिरको आकारमा, अनि मूर्ति ल्याएर राखेपछि त्यसलाई मन्दिर भनिन्छ। यो धाम हो जहाँ पहिले भगवती प्रकट हुनुभयो, पछाडि यहाँको उहाँको नाममा एउटा मन्दिर बनियो। यो धाम हो, सताक्षी धाम हो। र यहाँ पाँच पाण्डवहरूले पनि आएर निवास गरेको ठाउँ हो र भगवान श्री कृष्णले पाँच पाण्डवलाई भेट्न आएको ठाउँ पनि यही हो। र द्रौपदी माताले स्नान गरेको तलाउ पनि माथितिर हाम्रो झरनाको छेउमा छँदैछ। र यो महाभारत कालदेखि जोडिएको अत्यन्तै पवित्र ठाउँ हो शिव सताक्षी। यो नेपालको पूर्वी झापा जिल्लाको शिव सताक्षी नगरपालिका 11 पर्छ, झिलझिलीदेखि उत्तरपट्टि 4.5 किलोमिटरमा। र यहाँहरूलाई यो पनि निवेदन गरौँ, गोरक्षा महोत्सव 2081 आउँदै गरेको मङ्सिर 14देखि 24 गतेसम्म नेपालको 77 जिल्लाको इतिहासमा 51 फुट अग्लो शिवलिङ्ग, यता देखाइदिउँ, यहाँ अलिकति देखाइदिउँ, 51 फुट अग्लो रुद्राक्षको शिवलिङ्ग यसरी निर्माण हुन सुरु भइसकेको छ। यो मङ्सिर 14देखि 24सम्म हुनेछ। यो नेपालको इतिहासमा पहिलो शिवलिङ्ग बन्नेछ। यसमा पनि मैले सबैलाई यो धामको पक्षबाट निमन्त्रणा गरेँ। राधे राधे।
हस्, धेरै धेरै आभारी छु घनश्याम गुरु।
राधे।
हामी अब भने चाहिँ हाम्रो यस कार्यक्रम, यस भ्रमणलाई यही अन्त्य गर्दछौँ। हाम्रो पहिलो पाइला नेपालको टोलीसँग हामी आएका थियौँ र धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यो पवित्र कार्यमा आएर तपाईँहरूको उपस्थिति रह्यो, धेरै धेरै आभारी छौँ। म सन्जु निरौला।